गुड आफ्टरनुन, नमस्कार सबैजनालाई। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। म पनि सन्चै छु। आज चाहिँ म हाम्रो आफ्नै काम विशेषले गर्दा हामी काठमाडौँ जान लागेको छौँ। म घरबाट भ्लग स्टार्ट गर्नु सोचेँ, म बिजी बिजी भएँ अनि यहाँ बाटोबाटै मैले भ्लग स्टार्ट गरेको छु। मसँग हाम्रो आमा जाँदै हुनुहुन्छ। आमा हाई भनिदिनु, यस्तो गरिदिनु।
हाई।
अनि उता बाबा अगाडि,
नमस्कार छ।
सबैलाई नमस्कार छ। बाबा उता अगाडि बस्नु भएको छ, म चाहिँ यहाँ छु है त। अलिअलि बाटोमा के कस्तो हुन्छ त्यसकै भ्यू देखाउँछु म। यता हाई भनिदिनु तपाईँले मेरो भिडियोमा।
मैले भन्नु मिल्छ? हेलो।
तपाईँ पनि धेरैचोटि आइसक्नु भएको मेरो भ्लगमा। मैले अझै भिडियो बनाउनै छोडिदिएँ कि अब यस्तो हन्डगोल भइरहेछ है।
अँ त नि है। अँ।
अब यस्तोमा के भिडियो बनाउने, अब हामीले बनाएको भिडियो पनि हेर्ने मान्छे हुँदैन कि यस्तोमा, खालि त्यही मात्रै।
अँ।
अहिले त सबै
हो, अस्ति एकचोटि त्यहाँ गएर बनाएको भए हुन्थ्यो होला।
त्यही कि त्यहाँ गएर बनाएको भए भने जाँदै गइनँ म। ठ्याक्कै 8 बजे घरबाट निक्ल्यौँ, अहिले 8:30 भयो होइन त, 8:30 हुन लाग्यो।
अँ। हुन लाग्यो।
कहाँ आइपुग्यौँ? 8, 8:15, 8:10तिर निक्लेछौँ होला। हामी बेलभन्ज्याङ आइपुग्नु लाग्छौँ। यो बेलभन्ज्याङ चाहिँ मेरो ससुराली गाउँ हो। यो सबै हाम्रो रिलेटिभहरू हुनुहुन्छ यतातिर सबै, ऊ त्यहाँनिर हो बेलभन्ज्याङमा मेरो ससुराली। मेरो ससुरालीको गाउँको घर त्यहाँ पनि हुनुहुन्छ, घर छ त्यहाँ पनि। कान्छा मामा, कान्छी माइजू हुनुहुन्छ, अनि ठुलो मामा जेठुहरू हुनुहुन्छ। यो चाहिँ बेलभन्ज्याङ। अब यहाँबाट डुम्रे पृथ्वी राजमार्गको डुम्रे दमौलीको बिचमा पर्छ यो बाटो। आज कति दिनपछि बाटो खुलेको? 4 दिन कि 5 दिन होइन सर?
हजुर, त्यही
त्यही त, ठ्याक्कै 5 दिनपछि बाटो खुलेको।
5 दिन।
एकदम बाटो चाहिँ आज अलिकति क्राउड हुनेवाला छ। बिस्तारै जान्छौँ हामी, लगभग टाइममै पुगिन्छ काठमाडौँ भन्ने छ, होप छ। फेरि पानी परिराखेको छ क्या, मेन भनेको पानी परिराखेको छ।
मर्स्याङ्दी त बढेछ क्या हो।
पानी पऱ्यो होला नि त यहाँदेखि यतातिर खै। तलबाट उठाएको मामा सबै, यो पहिला थिएन, ऊ माथि माथि थियो बाटो, त्यो सबै तलबाट उठाएर बनाएको बाटो यो मर्स्याङ्दीको बाटो, पिरबाट।
है।
यस्तो पनि बन्छ भनेर सोचेको थिएन होइन सर?
अनि
बन्दो रहेछ त अनि, यहाँ तलबाट उठाइदियो सिधै, अब माथि खन्ने ठाउँ छैन। अनि चाइनाले बाटो बनाए जस्तो बाटो बनाइदियो। नेपालको सबभन्दा लेटेस्ट बाटो अहिले जतासुकै सबभन्दा राम्रो बाटो। अब त्यही के अरे चाइना पुलमा पनि 4 लेनको पुल होइन त सर?
हो त्यो।
त्यो पनि अब नेपालमा पहिलो 4 लेनको पुल हुँदैछ दमौलीमा।
माथि पुल?
अँ, माथिमा त्यो जाने आउने यसरी दुईवटा जाने जान र आउने मिल्ने कि, अब एक त यताबाट दुईवटा उताबाट दुईवटा।
ए।
यस्तो मजाको बनाएको छ बाटो सर।
बाटो त हो।
विदेशको जस्तै त हो नि।
हो त।
काठमाडौँबाट प्लेन उडाएर झापामा लगेर कहाँ विदेश झऱ्यो भनेर भन्ने मान्छेलाई यो आएर यो साउदी भनेर चाहिँ के अरे दुबईको बाटो यही हो भनिदियो भने पनि पत्याउला जस्तो भइसक्यो नि। चाहिँ आफू खैरेनी आइपुग्यौँ हामी घरबाट हिँडेको। ए बल्ल 8:45 भयो है, 1 घन्टामा त मुगलिन पुगिने रहेछ सर दमौलीबाट। अहिले त बाटो राम्रो भएपछि यो चाहिँ आबु खैरेनी, यताबाट राइट साइड चाहिँ गोर्खा जान्छ, गोर्खा बजार।
अँ, ठ्याक्कै ठ्याक्कै
पुरानो घरहरू छ अझै पनि आबु खैरेनीको। यहाँको बाटो के हुँदैछ सर, यो पारी पारी लाने भन्ने कुरो गोर्खाको?
मैले नि ठ्याक्कै त्यही हो सुनेको त।
त्यही त, त्यही भएर पनि होला यो यता नबनाएको होइन, अब उता सर्वे गर्न होला केही होला।
अँ।
अहिले चाहिँ यो नयाँ प्रोजेक्टले अब यहाँ चाहिँ यो मध्य मर्स्याङ्दीको त्यो ऊ छ नि त ड्याम कि के अरे सर?
हो, ड्यामै।
ड्याम चाहिँ फराकिलो बनाउन नसक्ने भएर अनि पावर हाउसमा फराकिलो बनाउन नसक्ने भएर खैरिनीबाट ऊ पारी पारी त्यो चाहिँ सबै गोर्खा पर्छ।
ड्याम भन्नाले होइन, पावर हाउस।
यो वारिवारि चाहिँ तनहुँ, पारी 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 लोएर ठ्याक्कै मुग्लिनकै
कहाँसम्म हो तनहुँ?
तनहुँ ठ्याक्कै मुग्लिनको।
टुनासम्म हो। अनि मुग्लिन लोएर जोड्ने भनेपछि कि त्यो पारी पारी लोएर त्यो पारीको जङ्गल जङ्गल त्यताबाट लैदियो भने त्यतापट्टिको मान्छेलाई नि राम्रो हुने भयो कि होइन।
ए, यताको मान्छेलाई।
अब यतापट्टिको बाटो चाहिँ छँदैछ होइन, यो बाटो पनि हिँड्ने भयो मान्छेहरू हिँड्न त, तर त्यो बाटो त्यतापट्टि पनि अब विकट थियो, त्यो पनि अलिक सुगम हुने भयो नि त।
हो,
यो जङ्गल जङ्गल
पारी त फेरि गोर्खा पर्छ नि त।
पारी सबै गोर्खा पऱ्यो कि, यो चाहिँ अब तनहुँ पऱ्यो, पारी गोर्खा।
ए,
ल गाइज, हामी मुग्लिन आइपुग्यो। त्यो पारीपट्टि चाहिँ मुग्लिन, वारीपट्टि हामी छौँ। अहिले हामी तनहुँमा छौँ, यो हाम्रो जिल्ला हो। अनि पारी चाहिँ चितवन होइन त, चितवन।
हो।
ल तनहुँ र चितवन है त, अब यता तनहुँ उता चितवन, तनहुँ चितवन उफ्रिनु पर्छ क्या मनी बाहिर गएर। ल यो चाहिँ चितवन, यतापट्टि तनहुँ हो। यो चितवन तनहुँ। पानी परेर डुम्म भएको छ। यो त्यो पुल चाहिँ पुरानो पुल हो, यो चाहिँ नयाँ पुल हो।
चले होइन त्यो।
मान्छेहरू हिँड्छ तर गाडीहरू चल्दैन।
ए,
ल अब पारी चाहिँ तनहुँ, हामी वारू चाहिँ अहिले के अरे लमजुङ भन्न आउँछ, खालि लमजुङ सिमाना जिल्ला भएर। अहिले हामी चितवन आइपुग्यौँ। चितवनको यो मुग्लिन बजार हो। मुग्लिन बजार चाहिँ पहिला दिनमा भन्दा रातिमा रमाइलो हुन्छ भन्थ्यो। झलललल सबले चाहिँ नाइट बस, दिनको बसहरू खाना खाने ठाउँ यही थियो पहिलाको मेन अखडा। तर अहिले त त्यस्तो छैन, अहिले त ठाउँ ठाउँमा होटेलहरू खोल्या भएर तालपरी मान्छेहरू मुग्लिनमा रोकिँदैन होइन सर?
हो।
किनकि मुग्लिनमा अब यस्तो बनाइदिइसक्यो कि ए मुग्लिनमा बासी भात भन्ने त्यो एउटा त्यो नै भइसक्यो। हुन त त्यस्तो नहोला, सबैजना सबै होटेलले त्यस्तो नहोला, खालि मुग्लिनमा चाहिँ बासी भात तताएर दिन्छ भन्थ्यो। त्यो एउटा नराम्रो ट्रेन्ड नै बनाइदिइसकेको थियो। तर अहिले त्यस्तो नहोला, अहिले त सबै जनताहरू पनि बाठो भइसकेको छ। अनि बिजनेस गर्नेहरूले पनि राम्रै खाना खुवाउँ बरु दुई पैसा धेरै लिउँ भन्ने हुन्छ। त्यही भएर बा बा सुत्नु भएको छैन?
हो।
निन्द्रा लाभ सुत्नु।
सुत्नु के को सुत्नुहुन्थ्यो नि?
ऊ केबुल कार यही हो, चलेर हिँड्छ आज।
चले भाइ एकछिन जाने भनेको आज चलेर होइन ल।
जानुहुन्थ्यो, आज चलेर हिँड्छ। आज केबुल कार चढे बालाई झन् यसो चढाइदिउँला भनेको त केबुल कार चलेर हिँड्छ आज, त्यही भएर छैन, बन्द छ।
चलेर होइन।
ल मनोकामना माता की जय।
भन्छ उसको तिनटै बुढीको नाम।
घन्टामा केबुल कार आइयो हामी होइन त सर?
हो,
ठ्याक्कै एक घन्टामा। अब यहाँबाट चाहिँ अब बाटो अलि अब उताको जस्तो छैन, अब बिस्तारै यस्तो छ बाटो,
बाटो अब उताको जस्तो छैन।
ए, यतातिर त बनेकै
अलिअलि पानी परे।
यता त अब गल्छीसम्म यता कति।
हेलो गाइज, हामी फाइनल्ली मलेखु आइपुग्यौँ। यो मलेखुमा एकछिन खाना खान भनेर रोकेको। नाम त्यहाँ मुक्तिनाथ होटल एन्ड लज, मलेखुमा माछा है गाइस। मेन मलेखुमा त माछा हो। हड्डी नभएको माछा है त यहाँ मलेखुमा। मलेखु भन्ने ठाउँको नाम? तपाईँ सुरु गरिसक्नुभयो?
म त
पोखरादेखि उता के अरे?
ए ल ठिक।
ए भुजुङ खोला।
के खोला रे? भुजुङ खोलाको माछा त यति ठुल्ठुलो के?
कहाँ खोज्न जान्छ यहाँ भुजुङ खोलाको माछा?
अनि त्यो हड्डी नभएको त नि के ठुल्ठुलो म त देख्दैन, यो नि सानो पनि हुँदो रहेछ।
हड्डी नभएको बाले टोक्नु भयो हुन्छ नि।
हड्डी नभएको त नि त्यही माछा।
हजुर, लोकल टेस्ट हुन्छ यसमा।
त्यहाँ चाहिँ थाहा पाइन्छ।
त्रिशुली यसरी बढेर यस्तो भएछ। के भयो त्यो फाल्ने?
खाने हो हाफ
हाफ राम्रो, अहिले हाफ पनि हाफ पाउँथेन, अलि थोरै ल्याउनु अलि थोरै ल्याउनु पर्दैन।
किन नपाउने नि?
एक प्लेट ल्याउनु पर्दैन त अनि।
नमिठो छ भनेर के
अब फर्किँदा खानु होला फेरि अझै।
यसरी रोकिने भए हुन्थ्यो नि।
खानु कुरुम कुरुम पार्नु भयो त बाले।
खाँदै खानु भयो त।
बा कस्तो रहेछ माछा?
जे
बा माछा कस्तो छ?
म त खान्थिनँ, यो चाँडा खाएँ मैले। फेरि एक प्लेट होइन, अलि ल्याउनु, एउटा ल्याउनु नि त अगाइनस् भन्नु होइन। मलाई नि यति मिठो लाग्थेन,
पहिलातिर भएर हो कि?
होला होला।
काँडाको डर लाग्थ्यो कि काँडा नभएको नि त फेरि।
ए
यहाँ
फ्राई गरेको त खासै डर हुन्न काँडा।
एक प्लेट भन्न पर्ने रहेछ, हाफ भनेको नि।
ए हाफ पो हो त्यो अझ? एक प्लेट भन्नुभयो त अहिले एकछिनपछि नि खानु हुन्थ्यो नि आमा।
अँ के थाहा, खाइरहनुहुन्थ्यो त बाबाले त।
बिस्तारै कुरु कुरु पार्दै अनि चबाइरहनु भयो पुटुङ पुटुङ।
एक प्लेट भन्नु पर्ने रहेछ माछा। फेरि यस्तो
बिस्कुट पनि खानुभयो?
चार पाँचवटा खानुभयो।
मैले हामीले भात खायो भन्दा पनि धेरै खानुभएछ रहेछ।
माछा साह्रै मिठो लाग्यो।
चबाइरहनु भयो।
सबैभन्दा मैले माग्थेँ।
थानकोटको उकालो सुरु भइसक्यो। ठ्याक्कै घरबाट हिँडेको 4 घन्टा भयो, अब त 1 घन्टामा त पुगिहालिन्छ। तर आज चाहिँ कस्तो डम्म भएको, ज्याकेटै निकालेर लाउनु पर्ने जस्तो
कस्तो आनन्दसित हिँड्छ यो ढ्याङ्ग्रेहरू त।
हेभी लोड छ। अनि
अन्त
आयो सुरुङ मार्ग।
ऊ सुरुङ आउनु लाग्यो, सुरुङ बा।
भोलि जाने हो सुरुङबारी र।
पाइन्न।
सुरुङबाट जान पाइँदैन, खोलिएकै छैन, तर यहीँनिर हो क्या सुरुङ भएको। ऊ नागढुङ्गा सुरुङ मार्ग,
ए ए सुरुङ,
अँ
नेपालको पहिलो सुरुङ।
त्यस्तो सुरुङ त कति हिँडे हिँडे भन्नुहुन्छ।
हिँड्न त हिँड्ने त नि, अब यहाँको हिँड्ने छैन।
आफ्नो नेपालको हेर्नु परेन।
ल ऊ यही हो सुरुङ।
सुरुङको त माथिपट्टि हो, लाइटहरू सबै
कश्मीरमा कति घन्टा लाग्थ्यो अब सुरुङमा यहाँ छ नि।
त्यहाँबाट छिर्ने। अहिले चाहिँ हामी तलतिर छिर्यौँ।
अहिलेलाई यो मात्रै हो हाम्रो।
नागढुङ्गाको उकालो टपमा आइसक्यौँ। हिउँदीले यस्तो देखेछ। ए यहाँको पनि यस्तो बनाएछ उकालो लिएर।
काठमाडौँ त अझै सुनसान रहेछ क्या हो।
अँ त नि। ल हामी नागढुङ्गा झऱ्यो, अब काठमाडौँ सिटी झऱ्यौँ। अब जेनजीको आन्दोलनपछि पहिलोचोटि काठमाडौँ अझै सुनसान छ कि क्या काठमाडौँ?
ट्राफिकै भए पो चिक्काछ भन्ने डर हुने।
त्यही त, नगर प्रहरी रहेछ, स्वयंसेवक रहेछ अलि।
बाटो काट्नै सकिँदैन।
ट्राफिक नभएर नगर परिवारले, नगर प्रहरीले र स्वयंसेवकहरूले ट्राफिक कन्ट्रोल गरिदिन्छ है। त्यही भएर त्यसै अब ओहो अस्तव्यस्त हुन्छ भोलि त। त्यसो भए त
अँ
ट्राफिक छैन भने त हेर्नु त।
यिनीहरू आफ्नै उयो सफा गर्दै होला।
अनि यस्तो भाग्दै हिँड्दै है, अब कहिले यता नयाँ लोकेसन भएपछि भेटाउने गाह्रो है त गाइस। म यहीँ छु, मनमोहनमा छु। मनमोहनमा आएको यो मेरो पहिलोचोटि हो। यहीँ आएर यहीँ हराइने रहेछ यस्तो। यो व्हिलचेयर ल्याउन पनि मैले मेरो आइडी कार्ड त्यहाँ राखेको छु सेक्युरिटीलाई, अनि सेक्युरिटीले आइडी कार्ड राखेर अनि मात्रै मलाई व्हिलचेयर दियो। अब फेरि यो व्हिलचेयर पुऱ्याउनलाई मैले आइडी कार्ड लिएर अनि म व्हिलचेयर पुऱ्याइदिन्छु, अनि त्यसपछि मेरो आइडी कार्ड लिएर आउँछु म। सर, यो व्हिलचेयर, सर, मेरो आइडी कार्ड, त्यो व्हिलचेयर यहाँ ल्याइदिएँ मैले। हजुर, है त, धन्यवाद सर। यहीँ छ है सर। यो आइडी कार्ड ल्याएर अनि मैले व्हिलचेयर ड्रप गरेर आइसकेँ। खै अस्तिको उसले गर्दा पनि होला, यो जेनजेको प्रोटेस्टको आन्दोलनले गर्दा पनि होला, यसरी फुल बिजी। यहाँ हाम्रो बाबाको साधना चेकअपलाई मैले आएको थिएँ, अनि म सरी, त्यही भएर यहाँ आएको थिएँ म। अब यहाँ चेकअपको काम सकियो, अब जाने। ल, जाने जाने। हामी अहिले बस पार्क आइपुग्यौँ। अब यताबाट दिदी घर जाने। यो बाटो नि पानी पऱ्यो भने त खाल्टा र खुल्टी छ कता कता त।
कर्कलो सर कता हो?
ऊ बाटोमा पुगिसक्यो।
कोदो खै?
कोदो कहाँ छ र?
कोदोको पोका।
जाने। बिहान दिदी। हँ? फाइनली दिदी घर आइपुगेँ।
पुग्छ। मन त हो, कति खानुभयो, कति
जेनजे प्रोटेस्टको आन्दोलनपछि पहिलोचोटि म राजधानी टेकेँ आज। एक दुई ठाउँमा जानुपर्ने कामहरू थियो मेरै, हस्पिटलमा बाबाको चेकअपको लागि त्यता गयौँ। अनि त्यसपछि अलि टाइम लाग्यो त्यहाँ। अनि अहिले चाहिँ म हाम्रो दिदीको घरमा आइरहेको छु। बाबा आमा अघि भर्खर आएको, अलिकति मैले केही किन्नु थियो, त्यही भएर म बाहिर निक्लेको थिएँ। यो हाम्रो दिदीको घर। हजुर, दुई फेरै घुमाएँ, दुई फेरै घुमाएँ। के को भिडियो? ल, कराई बसाल्नु त। ओहो, के यस्तो यो? केमा पकाउने हो? हुन्छ त्यसमा? दिदी घर आएर बाबालाई खाजा, बाबाको फेरि यो बेस्ट खाजा हो, योभन्दा अरू केही खाँदै खानुहुन्न। अनि दिदी घर आएर पनि यही हो खाजा। कसले लियो?
फोन गर आशालाई। मेसेन्जरमा कता गयो होला र?
कोदो। मेरो भान्जा। हाई भन्थ्यो।
Hello, hello.
मेरो भ्लगमा पहिलोचोटि है।
भान्जा बाबु।
लाज लाग्छ होला अब त।
ए
भिडियो बनाउनु जाने तपाईँहरूमा?
अँ?
भिडियो बनाउनु जाने त?
सबै ठिक
भिडियो बनाउनु जाऊँ न, कता जाने ल? यो क्राउन भिडियो है बाइकमा है।
यसो घुमेर आउन त होइन?
जैसाको बाउ छोरी नि कता गएको रहेछ कुनि?
ल ल ल, के अरे?
म त अनि गाडी
हजुर, मणि गएको
गाडी के फर्काउनु भयो कि?
अँ गइसक्यो। अब हामी भोलि बस्नुपर्छ, भोलि तालपरि पर्सि पनि बस्नुपर्छ त्यसले गर्दाखेरि।
त्यही त।
हजुर कहाँ जानु भने तेरो मम्मी खोइ त नि, अनि घरमा हो के हो भन्दै थियो बाउ छोरी।
आज दिदी घर भान्जासँग पहिलोचोटि हो भ्लगमा।
कहाँ हो तिमीहरू भनेको बाहिर हो।
मेरो एउटा भ्लग मात्रै भाइरल भयो, अरू हुनै भएन कि बाबु।
त्यो चाहिँ अहिले घर ज्वाइँ लगाइदिनु न,
सुनिल थापा?
घर ज्वाइँ लगाइदिनु न, घर ज्वाइँ के
नेपालको फिल्मको हो नि गुन्डा।
घर ज्वाइँ फिल्म लाउनु न,
4.5 छ है।
त्यत्रो किन हाले होला नि। भात त साह्रो धेरै नउठ्नु है। बाबाले त खानुहुन्न, बाबाले खानु मिठा हाल्दै होइन नि, होइन डब्बा ल्याउँछ भने विशेष।
लाउनु भएन। हेलो गाइस, म ठ्याक्कै दिदी घर आएँ अनि म र भान्जा यसरी एकछिन बाहिर निक्लिँदैछौँ। मौसम एकदम राम्रो रहेछ, चिसो। भान्जा ए हिरो भान्जा काठमाडौँ आएपछि बिन्दास है फेरि भान्जासँग।
होला।
यस्तो चिसो भइसकेछ त मौसम यहाँ।
हिजोसम्म एउटा पनि चलेकै थिएन।
हजुर अँ केही चलेको थिएन त्यही त हिजोसम्म, आज त आमा हेलमेटै लगाइकन हिँडेको त बिन्दास।
हिजोसम्म केही चलेकै थिएन अलिअलि
आमा हेलमेट नलाइकन
है। आम्मामा, भित्र ट्राफिक छैन, उसले मिलाइरहेको थियो।
ट्राफिक छैन अनि
यता अरू जाम छ कि होला है।
अनि
यहाँबाट फर्काउन पाइला जस्तो लागेन क्या, जाउन पाइला जस्तो लागेन।
हजुर सबै चेस है, अनि पानी परिरहेको छ। चेस बाबु ल, चेस चेस चेस। आज के के खायो अनि त्यसले खाउ ल।
ल म खान्छु ल।
पानी लास्टै पानी पऱ्यो काठमाडौँमा। अहिले कति बज्यो? बेलुकाको 5 बज्यो। अनि बाबु र म कता कता घुम्ने प्लान बनाउँदै थियौँ, ठ्याक्कै पानीले हाम्रो प्लान सबै बिगारिदियो। अनि यहीँ चिया खाएर बसेँ मैले। बाबुले अलिकति चाउमिन खान्छु भन्दै हुनुहुन्छ। अनि त्यसपछि अब हामी घरतिर फर्क्यौँ है बाबु, आजको प्लान क्यान्सल भयो। हेलो गाइस, अहिले हामीहरू यहाँ जालपा चोकभन्दा माथि आएको छौँ। खै यो ठाउँको नामलाई के भन्छ कुनि, म र भान्जा र म भान्जा हुनुहुन्छ यो चौतारा। अनि यहाँबाट एक राउन्ड भ्यू हेर्नु पऱ्यो है त, कस्तो देखिँदो रहेछ।
ल है त, अब हामी यहाँबाट टक्क घर जान्छौँ। यस्तो छ, बाबु र म घुम्दै आएको। आजको प्लान सक्सेस भएन है बाबु। ल घुम्न जाने भनेर गएको त पानीले गर्दाखेरि यत्तिकै फर्केर आउनु पऱ्यो। पानीले गर्दाखेरि कतै पनि घुम्न पाइएन। गयो चिया खाएर मात्रै फर्केर आयो त गाइस। हामी रिटर्न भइसक्यौँ त्यतिखेर। घुम्न भनेर गएको, पानी कस्तो परेर कतै घुम्न पाइएन। हजुर, ए बस पार्कतिर पानी परेर। बाबा खोइ त के गर्नुभयो भेनासँग?
सुत्छु भन्नुहुन्थ्यो, फेरि बात गरेर बस्नु भएको।
ए
त्यो बसमा टोखातिर भन्छ त बिर्यानी।
अनि त्यता पानी परेर यस्तो ट्राफिक छ, जतासुकै ट्राफिक छ।
हो है।
के हो तपाईँ फिल्महरू हेर्दै गफ गर्दै हो? फिल्म त जहिले हेऱ्यो नि भइहाल्यो नि।
फिल्म गफ पनि गरे। अब अहिले कोलेस्ट्रोल देखायो, ब्लड प्रेसर हाई देखायो, अब कति खाने?
बिहान यति खान्छु, यति खान्छु, थोरै खान्छु बिहा।
ए बाहिर बस्नु मामा।
म त खाना सुरु गरेको है दिदीबाट।
बाहिर भित्रै बसिरहनु भएको।
ए
ल के खाने आमाले? वाइन खाने?
धेरै खानु।
एउटा वाइन, त्यही त तिन थरी भयो। आमालाई थोरै भयो दिदी, पुग्छ त्यति भयो, पुग्छ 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 पुग्छ, त्यति भयो पुग्छ आमालाई।
केही नि हुन्न।
जाँडो भन्दा नि ऊ छ।
होइन होइन, आमा खाने चिसो नै हो।
गुलियो गुलियो चिसो खाएको थियो।
सुरु गर्ने त भएन। खोइ त बाबु, खोइ त। ल
बाबु के भन्छ त्यहाँ?
होस् भाइ, ल ल।
बाबु।
हजुर, हुन्छ बाबु।
हुन्छ। ल ल मर्निङमा चिया खानु पऱ्यो।
बाबुले फोन गरे।
गरे छैन। Good morning guys. Good morning. चिया खानु पऱ्यो बाबा, आमा, म।
20 बाबु। मकै खानुहुन्छ?
ल हाम्रो मर्निङमा
होस् मामा।
मकै खानुहुन्छ?
हस् बिना हुन्छ। ल आउनु
कस्तो मकै? यस्तै मकै त नि। खानुहुन्छ बा?
चपाउन सक्नु नि सक्नुहुन्न।
धेरै खानुभयो।
ल आज हाम्रो ब्रेकफास्ट सबैजना मर्निङ ब्रेकफास्ट छ नि। दिदी, भेना।
कहाँ पाइयो त अनि कलिलो मकै?
पाइहाल्छ बजारमा।
Thank you for watching my vlog. So आज नेक्स्ट डे मर्निङ म भ्लग अब एन्डिङ गर्छु।
खानु त,
Thank you so much. सबैजनाले यसो हेर्दै गर्नु होला, यसरी सपोर्ट गर्दै गर्नु होला है त।
कस्तो छ खानु त।
Bye bye.